एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मोरङ सुनसरी सेवा समाजले इटहरी उपमहानगरपालिका 4 र 9 का बाढ़ी पीड़ितका 35 परिवारलाई सिरक, सिरानी, तन्ना तथा सुपानेट झुल लगायतको न्यानो कपडा प्रदान गरेको छ। जाडोमा न्यानो होस् भन्ने अभिप्रायले मोरङ सुनसरी सेवा समाज तथा कुवेतबाट प्राप्त सहयोगबाट उक्त सामग्री प्रदान गरेको हो। भोजपुर सेवा समाज, किराँत राई, यायो खाप कुवेत लगायत विभिन्न संस्थाहरूको सहकार्यमा मोरङ जिल्लाको केराबारी निवासी मुटुरोगी विजय लिम्बुलाई उपचार सहयोगार्थ 51,000 रूपैयाँ नगद हस्तान्तरण गरिएको समाजका उपाध्यक्ष खगेन्द्र कार्कीले जानकारी दिए। यसैगरी मोरङ जिल्लाको केराबारी गाउँपालिकामा पनि लोहान्द्रा खोलाले धेरै परिवार पीड़ित भएका बाढ़ी पीड़ितका 20 घर परिवारलाई पनि सिरक, सिरानी, तन्ना र सुपानेट झुल वितरण गरिएको समाजका अध्यक्ष रामनाथ भण्डारीले जानकारी दिए।
पर्सा प्रहरीले अवैध लागू औषध सहित 2 जना महिला र 4 जना पुरुष गरी 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा जिल्ला वीरगंज महानगरपालिका 16 बस्ने अपसना खातुन, सोही ठाउँ बस्ने रेहाना खातुन, भारत बिहार जिल्ला मोतिहारी पश्चिमी चम्पारण नयाँ टोला थाना चनपटिया वडा नम्बर 2 बस्ने जहुर आलम, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 बस्ने दिपेन्द्र खत्री, जिल्ला भक्तपुर अनन्त लिङ्गेश्वर नगरपालिका वडा नम्बर 10 बस्ने रोहन खड्का तथा जिल्ला तनहुँ भीमात गाउँपालिका वडा नम्बर 9 बस्ने राजेश राणाभट्ट रहेका छन्। निजहरूले लुकाई छिपाई भारततर्फ लैजाँदै गरेको अवस्थामा विशेष सुराकीको आधारमा जिल्ला प्रहरी कार्यालय पर्सा तथा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय वीरगंजबाट खटेको संयुक्त टोलीले वीरगंज महानगरपालिका वडा नम्बर 16 नेपाल भारत सीमा क्षेत्र इनरवा निजहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले बताए।
इटहरी उपमहानगरपालिकाको सीएफएल बल्ब खरिद प्रकरणमा भएको आर्थिक अनियमितताका दोषीलाई कार्यवाहीको माग राख्दै नेपाली कंग्रेस इटहरीले दबावमूलक कार्यक्रम गर्ने भएको छ। सीएफएल बल्ब खरिदमा आर्थिक अनियमितता भएको प्रतिवेदनले समेत देखाएको अवस्थामा कार्यवाही नगरेको भन्दै कंग्रेसले पत्रकार सम्मेलन गरी दबावमूलक कार्यक्रम घोषणा गरेको हो। सत्य तथ्य सार्वजनिक गर्न र दोषीलाई कार्यवाही गर्न माग गर्दै यसअघि नै आफूहरूले 7 दिनको अल्टिमेटम दिएको भए पनि दोषीमाथि कार्यवाही नभएको भन्दै विरोधका कार्यक्रमहरू गर्नु परेको कंग्रेस इटहरीका सभापति हेमकर्ण पौड्यालले जानकारी दिए। कंग्रेस इटहरीले इटहरी उपमहानगरपालिका कार्यालय अगाडि धरना दिनेदेखि नगर प्रमुखको पुतला दहनसम्मका दबावमूलक कार्यक्रम गर्ने जनाएको छ।
चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिकामा स्थानीय तहमा न्यायिक समितिको अधिकार र यसको प्रयोग सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकार र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको आयोजनामा इच्छा कामना गाउँपालिकाको कार्यालय कुरिन्टारमा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा स्थानीय सरकारमा उपाध्यक्षको नेतृत्वमा बन्ने न्यायिक समितिको काम, कर्तव्य र अधिकारको प्रयोगबारे जानकारी गराइएको थियो। नेपाल सरकार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव गोविन्द खनालले स्थानीय तहमा न्यायिक समितिको अधिकार र यसको प्रयोगबारे प्रशिक्षण दिएका थिए। गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङको अध्यक्षतामा भएको अन्तर्क्रियामा गाउँपालिकाका उपाध्यक्ष कृति कुमार श्रेष्ठ, 7वटै वडाका वडा अध्यक्ष, सदस्यहरू, संचारकर्मी, विभिन्न संघ संस्थाका प्रतिनिधि, कर्मचारी लगायतको सहभागिता रहेको थियो।
गत वैशाख 11 गते प्रहरीमाथि आक्रमण गरी प्रहरीको हतियार लुट्ने कलैया उपमहानगरपालिका 12 धर्मपुरका फुलेना शाह गोडलाई प्रहरीले सार्वजनिक गरेको छ। बिगन शाह र फुलेना शाहको नेतृत्वमा रहेका 30-35 जना तस्करहरूको समूहले प्रहरीमाथि आक्रमण गरी प्रहरीको सटगन लुटेर लगेका थिए। धर्मनगर स्थित नेपाल इट्टा उद्योग छेउमै तस्करीको माल सामानहरू प्रहरीले नियन्त्रणमा लिन खोज्दा तस्कर र प्रहरीबीच दोहोरो भिडन्त भएको जिल्ला प्रहरी कार्यालय बाराका निमित्त प्रहरी प्रमुख भुवनेश्वर शाहले बताएका छन्। तस्करहरूको आक्रमणमा परी जिल्ला प्रहरी कार्यालयका प्रहरी हवलदार शेख मसरुल, प्रहरी जवान चन्देश्वर सिंह, अर्का प्रहरी जवान जगमोहन राउत घाइते समेत भएको पत्रकार सम्मेलनमा निमित्त प्रहरी प्रमुख शाहले बताए। पक्राउ परेका गोडमाथि डाँका तथा ज्यान मार्ने उद्योगमा अदालतबाट म्याद थमाई अनुसन्धान गरिने निमित्त प्रहरी प्रमुख शाहले जानकारी गराए।
अस्पताल विकास समिति कर्मचारी युनियनको महाधिवेशन चितवनमा हुने भएको छ। युनियनले भरतपुरमा पत्रकार सम्मेलन गरी यही माघ 19, 20 र 21 गते 3 दिन महाधिवेशन भरतपुरमा हुने जानकारी दिएको हो। युनियनका कार्यवाहक अध्यक्ष सञ्जय बरालले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अडिटोरियम हलमा हुने महाधिवेशनको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर तारा पौडेलले समुद्घाटन गर्ने कार्यक्रम रहेको बताए। उनले 3 दिनसम्म चल्ने महाधिवेशनले केही सैद्धान्तिक विषय र आफूहरूको मागको विषयमा विशेष नीति पास गर्नुका साथै नयाँ नेतृत्व समेत चयन गर्ने जानकारी दिए। महाधिवेशनमा देशभरबाट करिब 40 वटा विकास समितिका करिब 400 प्रतिनिधिको सहभागिता रहने आयोजकले जनाएको छ। यसपटक नयाँ विधान अनुसार एकजना अध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, साथै प्रदेश रहने गरी 7 जना उपाध्यक्ष, एक महासचिव र एकजना कोषाध्यक्ष रहने भने बाँकी सदस्यहरू रहने युनियनले जनाएको छ।
ठकन प्रसाद तिमिल सिन्हाको दैनिक आजभोलि बनेपा नगरपालिकाका मेयर लक्ष्मी नरसिंह वादेलाई फोन गर्ने र जग्गा कहिले पास गरिदिने भनेर सोध्दै बित्ने गरेको छ। काभ्रेको विकट ढुङ खर्क 8बाट घर परिवारमा रहेको सुन र पशुहरू बेचेर बनेपामा उनले मेयर वादेसँग 7 लाखमा घडेरी बैना गरेका थिए। वादेकी श्रीमती तारादेवी वादेको नाममा बनेपामा 5मा रहेको 4 आना 1 पैसाको जग्गा तिमिल सिन्हाले 39,50,000मा किन्ने गरी बैना गरे। बैना गरेको कागजमा हाल साबिक गरेको 15 दिनमा जग्गा पास गर्ने सहमति भए पनि उनले 2073 पौष 25 गते गरेको बैनाको न आजसम्म मेयरले हाल साबिक नै गरे न त पास नै। उनी त्यति बेला नेकपा एमाले बनेपाका नगर अध्यक्ष थिए। वैशाखमा स्थानीय तहको निर्वाचन भएकोले पासको काम रोकिएको भन्दै उनले भाग्ने प्रयास गरेको तिमिल सिन्हाले आरोप समेत लगाए।
पर्सा जिल्ला वीरगंज महानगरपालिका वडा नम्बर 1 छपकैया स्थित नेपाल भारत सीमा क्षेत्रमा अजिङ्गर सर्पको अन्दाजी 4 महिनाको बच्चा फेला परेको छ। छपकैया स्थित सीमा क्षेत्रमा स्थानीय बासिन्दाहरूले अजिङ्गर सर्पको बच्चा देखेपछि वडा प्रहरी कार्यालय वीरतालाई खबर गरे पश्चात प्रहरी निरीक्षक अनिश कर्णको कमान्डमा खटेको प्रहरी टोलीले उक्त सर्पको बच्चालाई आफ्नो नियन्त्रणमा लिई जिल्ला वन कार्यालय पर्साको जिम्मा लगाएको छ। फेला परेको अजिङ्गर सर्पको बच्चा अन्दाजी 4 महिनाको 3 फिटको रहेको छ भने तराईमा आएको बाढीमा बगेर आएको हुन सक्ने आशंका गरिएको छ। यस्ता सर्पहरू वीरगंजदेखि 30 किलोमिटर उत्तरतर्फ पर्ने पर्सा राष्ट्रिय निकुञ्जमा पाइने गरेको छ।
राष्ट्रिय सभा निर्वाचनका लागि भोजपुरका जनप्रतिनिधिहरूलाई मतदाता शिक्षा प्रशिक्षण दिएको छ। जिल्ला निर्वाचन कार्यालयले स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभामा निर्वाचित जनप्रतिनिधिहरूलाई राष्ट्रिय सभा निर्वाचन, निर्वाचन प्रणाली, मतदान गर्ने तरिका, मतपत्र लगायतका विषयहरूमा प्रशिक्षण गरेको हो। राष्ट्रिय सभा निर्वाचनमा भोजपुरबाट स्थानीय तहबाट 18 र प्रदेश सभा तर्फबाट 2 गरी 20 जना मतदान प्रक्रिया सहभागी हुन पाउने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यक्रममा जिल्लाका 2 नगरपालिका र 7वटा गाउँपालिकाका प्रमुख, उपप्रमुख तथा प्रदेश सभाका सांसदहरू, प्रतिनिधि सभाका सांसद र जिल्ला समन्वय समितिका प्रमुख समेतको उपस्थिति रहेको थियो। राष्ट्रिय सभा निर्वाचनका लागि मतदाताको रूपमा रहेका जनप्रतिनिधिलाई मतदाता शिक्षाबारे प्रशिक्षण दिएको जिल्ला निर्वाचन अधिकारी राजेन्द्र प्रसाद पोखरेलले जानकारी दिए। राष्ट्रिय सभा निर्वाचन यही माघ 24 गते विराटनगरमा हुँदैछ।
इच्छा कामना उद्योग वाणिज्य संघ मुगलिङले 51औं साधारण सभाबाट निर्वाचित उद्योग वाणिज्य संघ चितवनका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा सम्मान गरेको छ। इच्छा कामना 3 स्थित सिद्धार्थ होटल चुमलिङटारमा इच्छा कामना उद्योग वाणिज्य संघ मुगलिङले एक कार्यक्रमका बीच अध्यक्ष सहनलाल प्रधान सहित कार्य समितिलाई सम्मान गरेको हो। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य संघ चितवनका नवनिर्वाचित अध्यक्ष सहनलाल प्रधानले उद्योग वाणिज्य संघको निर्वाचनको संघारमा आफ्नो टिमलाई पूर्ण समर्थन गर्ने साहसी निर्णय गरेको र यस्तो निर्णय विरलै पाइएको भन्दै इच्छा कामना उद्योग वाणिज्य संघ मुगलिङप्रति आभार प्रकट व्यक्त गरे। अध्यक्ष प्रधानले इच्छा कामना गाउँपालिकामा पर्यटनको प्रचुर सम्भावना रहेको हुँदा यस क्षेत्रलाई प्रवर्धन गर्नका लागि उद्योग वाणिज्य संघको विशेष सहयोग रहने प्रतिबद्धता व्यक्त गरे।
नेपालका लागि चीनका राजदूत यु हङले बाढीबाट प्रभावित धनुषावासीलाई राहत वितरण गरेका छन्। धनुषाको धनुषा नगरपालिकामा आफै पुगी राहत वितरण कार्य शुरू गरेका छन्। राहतमा कपडा, कम्बल, बाल्टी, मग, एक सेट खाना पकाउने भाँडा, प्रत्येक घर परिवारलाई 2वटा झुल, धुवा रहित खाना पकाउने स्टोभ लगायतका सामग्री रहेका छन्। धनुषा धाममा 130 परिवारलाई सो सामग्री वितरण गरिएको छ। चाइना एड र UNDP को सहयोगमा CIC धनुषाले जिल्लाको 3400 परिवारलाई सो राहत वितरण गर्नेछन्। राहत वितरण गर्न पहिलो पटक तराई पुगेका राजदूत यु हङले बाढीको खबर मिडियामा हेरेपछि धेरै दुखित भएको र त्यसपछि दाताहरूको सहयोगमा राहत वितरण गर्न आएको जानकारी दिए।
कपिल वस्तुको औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा चन्द्रौटा क्षेत्रलाई विकास गराउन चन्द्रौटा उद्योग वाणिज्य संघले चन्द्रौटा बजारमा चौथो चन्द्रौटा महोत्सवको आयोजना गरेको छ। कृषि, पर्यटन र औद्योगिक विकास हाम्रो अभियान, आन्तरिक रोजगार र आत्मनिर्भर समाज हाम्रो पहिचान भन्ने मूल नाराका साथ माघ 17 गतेदेखि 28 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव मूल आयोजक समितिले चन्द्रौटामा गरेको पत्रकार सम्मेलनमा महोत्सव अवधिभर 1 लाख दर्शकले अवलोकन गर्ने र 8 करोड़ रूपियाँको कारोबार हुने जनाएको छ। महोत्सवमा 240 वटा स्टलहरू रहेको पत्रकार सम्मेलनमा बताइएको छ। महोत्सवमा कृषि उत्पादन, माछा उत्पादन, वन पैदावार लगायतका उद्योग व्यवसाय सम्बन्धी स्टलहरू रहने आयोजक समितिका संयोजक तथा चन्द्रौटा उद्योग वाणिज्य संघका अध्यक्ष जमशेर अली मियाले बताए।
गाउँदेखि शहरसम्म सूचना प्रविधि भन्ने नाराका साथ आगामी फागुन 23 देखि 27 गतेसम्म प्रदेश 1 स्तरीय can infotech मेला 2074 इटहरीको जनता खेल मैदानमा आयोजना गरिने भएको छ। सूचना प्रविधिसँग सम्बन्धित सम्पूर्ण कारोबारसँगै अहिले विश्वभर प्रयोगमा ल्याइएका सूचना प्रविधिका अत्याधुनिक वस्तुहरूका विषयमा सर्वसाधारण उपभोक्ता लगायत विद्यार्थीहरूलाई सूचना प्रविधिका विषयमा जानकारी दिने उद्देश्यले can infotech 2074 आयोजना गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। प्रदेश 1 स्तरीय क्यान इन्फोटेकमा कम्तीमा 2 देखि 3 लाख मानिसले अवलोकनसँगै कारोबारमा संलग्नता रहने अनुमान गर्दै क्यान इन्फोटेक 2074 को 5 दिने अवधिमा कम्तीमा 5 करोड़को कारोबार हुने विश्वास गरिएको क्यान सुनसरीका अध्यक्ष बलराम भण्डारीले पत्रकार सम्मेलनमा जानकारी दिए।
21औं शताब्दीका बालिकाहरूलाई समाजका सक्षम बालिका बन्न सक्ने वातावरण घर परिवारबाटै दिलाउन नेपाली चलचित्रकी नायिका रेखा थापाले सबै अभिभावकहरूलाई आग्रह गरेकी छन्। बालविवाह विरुद्धको महाअभियान लिएर तराईका जिल्लाका गाउँ गाउँ पुगेकी नायिका थापाले कलिलै उमेरमा विवाह गरेर पारिवारिक बोझ थाम्नु पर्ने, हेपिनु र चेपिनु पर्ने अवस्थाका अन्त्यका लागि बालिकाको पक्षमा सबै आमाहरू सचेत हुनुपर्ने उनले जोड़ दिएकी छिन्। महाअभियानकै क्रममा कपिलवस्तु पुगेकी नायिका थापाले तौली हावामा पत्रकार सम्मेलन गरी आफू मुलुकका हरेक बालिकाको घर पुग्न चाहेको बताइन्। नायिका थापाले आफूले चलचित्र मार्फत महिलामाथि हुने सबै खाले विभेद र हिंसा विरुद्धको सचेतनामूलक सन्देश प्रवाह गर्दै आएको बताउँदै अब आफू स्वतःस्फूर्त रूपमा छोरीहरूको अधिकार रक्षा र सुनौलो भविष्य निर्माणको अभियान बोकेर गाउँ गाउँ पुग्ने बताइन्।
प्राकृतिक रूपमा सिमसार तथा पोखरीहरू रहेको सुनसरीको जुडी कुमार खद सिमसार क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्न सक्ने सम्भावना बोकेको क्षेत्र भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको छ। सुनसरीको रामधुनी नगरपालिकाको उत्तरी चारकोसे झाडी क्षेत्रमा रहेको कुमार खद सामुदायिक वन क्षेत्रमा रहेको जुडी कुमार खद सिमसार तथा पोखरीहरूको संरक्षण गरिए पर्यटन प्रवर्धनमा टेवा पुग्ने भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको हो। आन्तरिक तथा बाह्य पर्यटकका लागि अध्ययन, अनुसन्धान र अवलोकनका लागि चारकोसे झाडी क्षेत्रको भूभागमा पर्ने प्राकृतिक सिमसार क्षेत्र तथा पोखरीलाई मनोरम क्षेत्रको रूपमा विकसित गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्ने स्थानीयले बताएका छन्। सामुदायिक वनले चर्चेको 203 हेक्टर क्षेत्रफल अन्तर्गत 5 हेक्टर क्षेत्रमा पोखरी रहेको सो क्षेत्रमा ठूलो क्षेत्रफलमा सिमसार समेत रहेको छ।
हेटौँडा प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय उद्घाटन भएको छ। हेटौँडा उपमहानगरपालिका 1 चौकी टोलमा 7,01,89,053 रूपियाँको लागतमा निर्माण भएको दुईवटा भवन आयोगका प्रमुख आयुक्त दीप बस्नेतले उद्घाटन गरेका छन्। कार्यालय भवनको उद्घाटन गर्दै प्रमुख आयुक्त बस्नेतले प्रादेशिक संरचना अनुसार 7वटा प्रदेशमा अख्तियारको कार्यालय खोल्ने तयारी रहेको बताए। संघीय ढाँचा बमोजिम अख्तियार दुरूपयोग अनुसन्धानको संरचनाको विकास गर्दै कार्य सम्पादनको गतिलाई अझ परिमार्जन गर्दै जाने बताए। यसैगरी देश संघीयतामा अघि बढेसँगै अख्तियारका कर्मचारीले आफ्नो कामको बारेमा जानकारी समयमा नै जानकारी गराउन निर्देशन दिए।
छिमेकी राष्ट्र भारतसँग अचल सम्बन्ध बनाई मुलुकलाई आर्थिक समृद्धितर्फ अघि बढाउनु पर्नेमा तौली हावा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिएका छन्। भारतीय स्वतन्त्रता दिवसको अवसर पारेर नेपाल भारत मैत्री संघ कपिल वस्तुले तौली हावामा आयोजना गरेको विचार गोष्ठीका अवसरमा सहभागी वक्ताहरूले नेपाल भारत बीच रोटी बेटीको सम्बन्ध रहेका कारण पनि यो सम्बन्धलाई दुवै पक्षबाट सुमधुर बनाउनु पर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा बोल्दै भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले सदियौंदेखिको नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाई दुवै देशले एकअर्काको सहयोगी भूमिका खेल्दै आर्थिक समृद्धिको बाटोमा अघि बढ्नुपर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा नेपाल भारत मैत्री संघका पदाधिकारी, नेपाल तथा भारत दुवै देशका सामाजिक अगुवाहरूको उपस्थिति रहेको थियो।
खडेरीले सुक्खाग्रस्त विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका छन्। स्थानीय स्तरमा जनचेतना जगाउन र वातावरणीय पर्यावरणलाई जगाउनको लागि भन्दै विद्यालय आसपासका क्षेत्रमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको बाल क्लबका पदाधिकारीले बताए। सोरु गाउँपालिकाको अधिकांश विद्यालयमा हिउँद सिजनको अन्त र वसन्त ऋतुको आगमनसँगै वृक्षारोपणको सिजन भएकोले स्थानीय स्तरमा माटो सुहाउँदो बिरुवाहरू धुपी, स्याउ, बाँस, निगालो, ओखर लगायतका बिरुवा लगाएको कुरा विद्यार्थीहरूले बताए। विद्यालय आसपासमा बिरुवा भएपछि विद्यालय राम्रो वातावरण र घेरबारलाई पनि सहज हुने भएपछि जिल्लाका अधिकांश विद्यालयमा वृक्षारोपण कार्यक्रमको थालनी गरिएको कुरा विद्यार्थीको छ।
सत्य साई केन्द्र पोखरा र पर्वत मेडिकल हलको आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर कुस्मामा सम्पन्न भएको छ। गरिब विपन्न रोगीहरूको निशुल्क स्वास्थ्य परीक्षण गराउने उद्देश्यले मेडिकलले शिविरको आयोजना गरेको हो। मेडिकलले उपचारको क्रममा भेटिएका गरिब विपन्न तथा आर्थिक अवस्था कमजोर रहेका रोगीहरूको निशुल्क रूपमा स्वास्थ्य परीक्षण गरेको थियो। शिविरमा पेट, छाती, मुटु रोगी तथा थाइराइडका बिरामीहरूको स्वास्थ्य परीक्षण गरिएको हो। वरिष्ठ डाक्टर नारायण गौतम मार्फत बिरामीको स्वास्थ्य परीक्षण गराउने व्यवस्था मिलाइएको मेडिकलले जनाएको छ। शिविरमा 200 बिरामीहरूको स्वास्थ्य परीक्षण गरिएको मेडिकलले जनाएको हो।
सिराहाको सखुवाना नानकारकट्टी गाउँपालिकाले आर्थिक वर्ष 2074-75 का लागि 18,84,34,766 रुपियाँ 57 पैसा बजेट पारित भएको सार्वजनिक गरेको छ। गाउँसभाले आगामी आर्थिक वर्षका लागि अनुदान बापतको 11,59,45,000, गत वर्षको बैंक मौजात अल्यारू 58,15,766 रुपियाँ 57 पैसा रहेको छ। नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट 11,59,45,000, सशर्त अनुदान 6,03,44,000 र आन्तरिक आय स्रोतको अनुमानित 23,30,000 बजेट पारित गरेको जानकारी आयोजित पत्रकार भेटघाट कार्यक्रममा बताइएका छन्।
मुस्लिम र हिन्दू समुदायको साझा आस्थाको केन्द्र बनेको मदार बाबा मेलाका लागि नवलपरासीमा तयारी पूरा भएको छ। मेलामा यस वर्ष नेपाल र भारतबाट गरी करिब 20 लाख दर्शनार्थी आउने अपेक्षा गरिएको छ। आगामी माघ 22 गतेदेखि माघ 29 गतेसम्म लाग्ने मेलाको व्यवस्थापनका लागि दर्शनार्थीको वासस्थान, सड़क, खानेपानी, शौचालय, शान्ति सुरक्षा, स्वयंसेवक परिचालन गरी सबै तयारी पूरा भएको मेला व्यवस्थापन समितिका निजामुद्दिन मियाले जानकारी दिए। मदार बाबाको मेलामा आउने भक्तजनहरूको मनोकामना पूरा हुने, विभिन्न रोग लागेका व्यक्ति निको हुने धार्मिक आस्था र विश्वास रहिआएको छ। मदार बाबाको मुख्य स्थल कुण्डिया रूपौलियाको महलबारी बजारबाट करिब 9 किलोमिटर पहाड़ क्षेत्र दुम्कीबास डाँडामा रहिआएको छ।
केही वर्ष पहिला गाउँघरमा साथीभाइहरू भेट हुँदा आपसी भाइचारा स्थापित गर्ने उद्देश्यले आयोजना गरिने कबड्डी प्रतियोगिता पछिल्लो वर्षहरूमा बिरलै देखिने गर्छन्। तर पुरानो लोप हुन लागेको खेल जगेर्नाको लागि देवदहमा कबड्डी प्रतियोगिता आयोजना गरिएको छ। देवदह उद्योग व्यापार संगठनले आयोजना गरेको चौथो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि एवं पर्यटन प्रवर्धन महोत्सवमा लोप हुन लागेको पुरानो खेल कबड्डी प्रतियोगिता आयोजना गरिएको हो। मेलामा आयोजना गरेको प्रतिस्पर्धामा 11 टिमको सहभागिता रहेको थियो। मेला मूल आयोजक समितिका सहसंयोजक तथा उद्योग व्यापार संगठन देवदहका वरिष्ठ उपाध्यक्ष खेल संयोजक गणेश कुमार खातीका अनुसार पुरानो मौलिक खेल जगेर्नाको लागि कबड्डी प्रतियोगिता आयोजना गरिएको हो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।